भाइ, मान्छे भोक भोकै मरिरहेछ, के हो तिमी चाहिँ अनि दुई तिन चम्ची त पुरा दाँतभरि बोकेर हिँडेर कोटाएर खा ल न भाइ, खा ल कोटाएर। ठुलो कुरा के भने मैले तिमीलाई भाइ भनेर सम्झाइरहेको छु, तर तिमीले किन त्यस्तो अनुहार सोध्यौ? के हो त भन नि त, मैले तिमीलाई सम्झाएको हो कि होइन भन त। सबैजनालाई नमस्कार। फर्स्ट टाइम हामी चाहिँ यहाँनिर एउटा प्राङ्क गरौँ भन्ने सोचमा छौँ। यहाँनिर छिमेकी भाइ यहाँ पसल, मेरै पसलमा यहाँ आएको खेर, स्कुलबाट आएको खेर हामीले पनि यसो एउटा फर्स्टचोटि प्राङ्क गरौँ भनेर सोचिरहेछौँ। हाम्रो टपिक चाहिँ छ जुन दाँतमा अड्केको चिज चाहिँ किन नखाएको के हो भनेर त्यसलाई चाहिँ हामीले विषय लिएर प्राङ्क गर्न खोजिरहेको छौँ। भाइको कस्तो हुँदो रहेछ एकचोटि उसलाई नै गरेर। ठिक छ त भाइ, अनि स्कुलबाट आयो? के खाजा खायो?
बिस्कुट।
खै त के हो पारा अनि भाइ? मान्छे भोकै मरिरहेछ, तिमी चाहिँ दुई चार चम्ची चाहिँ पुरा दाँतमा बोकेर हिँडिदिने। कोटाएर खा ल, कोटाएर खा ल न छिटो। चोर औँला पहिला छिराउनु भएन भने कान्छी औँला छिराएर खानु। कोटाउ त मजाले त्यो। त्यसको जति मिठो गन्ध, त्यसको जति राम्रो टेस्ट केही हुँदैन। खा ल, कोटाएर खा ल, छिटो खा ल न, मैले हेरेर खा ल न, के हेरेको भाइ? अनि सुन एउटा कुरा, खाऊ, खाएपछि नि झाँतेले पेलेर मजाले यत्रो यत्रो पठाइदिन्छ, थाहा छ नि तिमीलाई। तर फेरि बेलुका नआउनु, बिहान बिहान जानु जानु। यदि चाम्रो झऱ्यो भने बिस्कुटको हग्नु फेरि सजिलो हुन्छ भाइ, कमलो खालको सलक्कको यत्रो निस्किन्छ होइन।
भने टेस्टी टेस्टी।
के हो भाइ अनि पारा अनि टेस्टी बिस्कुट खाने के सो गर्दैको? 10 रुपियाँको बिस्कुट खाएर सो गर्दै हो के अनि? हाँस्दाखेरि त मलाई त दुई चम्ची जति त के अनि मलाई पुरै देखाएर के हो पारा अनि?
त्यसरी देखाएको छैन त।
देखाएको छैनौ? होइन, देखिरहेको छु। तर भाइ एउटा कुरा याद गर कि सारा दुनियाँ होइन रोडमा भोक भोकै, अब तिमीले पनि रोडमा देखिरहेकै होला, भोक भोकै मान्छे मरिरहेको छ। तिमीले दुई चार चम्ची खाना खाँदाखेरि अड्काउने, त्यो कोटाएर खानु, कोटाएर तुरुन्तको त्यो मेरो छेउमा खा ल त कोटाएर।
खाँदै थियो।
फेरि भाइ यार, कोटाएर खाऊ भने चाहिँ के होइन, कोटाएर खानु चाहिँ पर्यो नि त। अब हामीले सबैलाई शिक्षा बाँड्नु पर्यो क्या। दाँत मड्केको गु पनि कोटाएर खाने, दाँतमा जे जे अड्किन्छ। बिस्कुट खाँदा झन् कस्तो हुन्छ, झन् त्यसको स्वाद नै बेग्लै हुन्छ। यताबाट यस्तो दिने, निकाले ल्याम्म चाट्ने होइन, दाँतमा यसरी खुर्काउने पनि, यो खाले खुर्काउने, फेरि यो कुकुर दाँतदेखि यो बिचको दाँत हुन्छ नि त्यहाँ खुर्काउने, त्यहाँदेखि त्यो खाने है। त्यो खाएपछि के हुन्छ भने त्यो बरु त्यो खेर जानु भन्दाखेरि खानु, बुझ्यौ नि?
यता छिटो कसलाई खाँदै तर त भन्न खोजेको चाहिँ के?
होइन भाइ, मैले भन्नु खोजेको केही होइन यार, तिमी कस्तो कुरा बुझ्दैनौ यार। मैले भनेको तिमीले दाँतमा अड्केको गु मात्रै, दाँतमा अड्केको चिज मात्रै तिमीले त खानु भन्ने कुरा, त्यसको टेस्टी, त्यसको गन्ध सुँघ्दै खानु नि फेरि थाहा छ नि। बेलुका सुतेको खेर खाएको चाहिँ बेलुकै कोटाएर खानु, त्यति सुँघ्दाखेरि त्यति मिठो गनाउँदैन। कोटाउने बिहान मजाले फेरि यसरी पुरा यो खाले, फेरि त्यो माइली औँली अटेन भने नि कान्छी औँली छिर अलिक सानो हुन्छ नि त, कोटाएर यसो गर्नु, नाकको दुलोतिर पनि दलिराख्नु, भरे स्कुलतिर पनि गनाउँछ टक्कसँग। अनि त्यो सधैँ मन परिन्छ क्या, फर्स्ट टाइम चाहिँ मन परिँदैन है। होइन, त्यही हो कुरा चाहिँ, मैले अरू भन्नु खोजेको केही होइन, तिमीले बुझ्ने प्रयास गर है, बुझ्यौ नि?
चाहिन्छ कि नखाने।
हेत्तेरिका भाइ, कस्तो हावा गफ भन्छौ यार तिमी। मैले रियल कुरा गरेको। हामी जस्तो होइन, हामी जस्तो एउटा भनौँ न यङ मान्छेले नै त्यस्तो कुरा बुझिएन भने त त्यो सबैलाई बुझाउने क्या। घरमा पनि एक दिन के अरे एक दिनमा दुई चम्ची दुई चम्ची गर्दै कति फालिन्छ होला सम्झ त ल, हो कि होइन भन त?
होइन नि, कहाँको हावा धेरै तपाईँहरूको।
हेत्तेरिका भाइ यार, हावा गफ होइन, तिमीले एकचोटि सोच न, हो कि होइन रहेछ? एकचोटि सोच होइन, सोच्दाखेरि त्यो कुरा सही हो। दाँत मड्केको किन त त्यो ब्रस गरेर फाल्नुभन्दा बरु त्यो निल्नु बेस क्या।
10 वर्ष गरेर फ्याल्नु।
के भन्ने भाइले बुझिनँ मैले फेरि।
10 वर्ष गरेर फ्याल्नु राम्रो।
होइन, त्यत्तिकै भाइ फटा होइन यार, मैले तिमीलाई सम्झाएको थिएँ, तर तिमीले नबुझ्ने चाहिँ प्रयास नगर ल भाइ, बुझ्यौ नि? मैले तिमीलाई सम्झाएको त्यसरी गर्नु भनेर तिम्रो देखिरहेको छु होइन, अहिले पनि पुरा कालो कालो देखिरहेको छौ होइन। त्यो चाहिँ टक्क कोटाएर मलाई नै खाउँ खाउँ लागिसक्यो होइन, तर फेरि कोटाएर खाँदा तिमी रिसाउँछौ भनेर म चाहिँ हात चाहिँ लाउँदिनँ होइन भाइ, कोटाएर खा ल, मेरै छेउमा हेर खा ल, र अरूलाई पनि सूचना त्यही दिनु, बुझ्यौ नि?
गाइस, तपाईँ खान्छ, तपाईँ त भन्न खोजेको चाहिँ के?
हेत्तेरिका भाइ यार, भन्न खोजेको चाहिँ के त यार, मैले त भन्न खोजेको त तिमीलाई एउटा शिक्षा दिन खोजेको, के तिमीले चाहिँ के सोच्दैछौ यार? दाइसँग के नराम्रो सोचेको हो तिमीले? हँ?
आज दाइले कसरी खान्छ? तपाईँले खाएर देखाउन सक्नुहुन्छ?
भाइ यार, मैले भने त म त सिकाउने मान्छे हो, कसरी मैले कोटाएर खानु सक्छु? मैले तिमीलाई भनिसकेको थिएँ यसरी कोटाउने सिस्टम पनि देखाएको छु, यो औँली कौटी बनाउने, यो खाले दिने, बुझ्यौ नि? त्यो खाले गरेर खानु भनेर मैले तिमीलाई सिकाइसकेँ। मैले खानुपर्छ भन्ने छ?
त्यस्तो वाहियात कुरा नगर्नुहोस्।
मैले वाहियात कुरा गरेको होइन कि भाइ, सही कुरा गरेको, बुझ्यौ नि? सही कुरा गरेको मैले।
अरे ठुलो कुरा नगर्नु।
मैले ठुलो कुरा चाहिँ के गरेँ भाइ भन ल, तिमीले भन न, ठुलो कुरा के गरेँ मैले भन त? ठुलो कुरा के गरेँ मैले? तिमीलाई भाइ भनेर सम्झाइरहेको छु, तर तिमीले किन त्यस्तो अनर्थ सोच्यौ? के हो त भन न त, मैले तिमीलाई सम्झाएको हो कि होइन भन त?
हेर तपाईँ के?
ए घाट भाइ, सरी सरी, प्राङ्क भइरहेछ क्या उता भिडियोमा, हेर त, देख्यौ नि?
ए हो र भाइ?
हो नि भाइ, यार तिमी र म के यार, कहाँ त्यस्तो म गर्छु यार तिमीलाई? त्यस्तो एउटा तिमीले के भन्दो रहेछौ भनेर प्राङ्क गरेको मात्रै भिडियो भइरहेछ ल। क्यामेरामा हात हल्लाइदियो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भनिदियो।
हाम्रो
च्यानललाई
सब्सक्राइब गरिदिनु होला।
धन्यवाद। ओके, हाम्रो आज प्राङ्क चाहिँ भाइलाई गरेका थियौँ एउटा उमा। भाइ पनि एकदम जङ्गिएर चाहिँ अब रियल एकदम मिल्ने भाइ हो, त्यसैले मैले पनि फर्स्ट टाइम गर्ने प्रयास गरेँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट होइन, लाइक कस्तो हुन्छ होइन, तपाईँहरूले कमेन्टमा गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहुन्छ भन्ने आशा छ। फेरि फेरि पनि यदि होइन तपाईँहरूको कमेन्ट अनुसार नेक्स्ट कुनै पनि मा प्राङ्क लिएर हामी आउनेछौँ भन्न चाहन्छु म चाहिँ। हस् त, धन्यवाद। सबैजनाले सब्सक्राइब पक्कै पनि गरिदिनु होला।